Hello good morning guys, सबैजनालाई welcome to my new vlog. ल आजको यात्रा चाहिँ मेरो ससुराली गाउँबाट दिदीको घरतिर है, स्याङ्जा मिर्मी गुरुङदी। ल म चाहिँ अब हिँड्दैछु, हाम्रो यात्रा सुरु भयो है। जीवन ल लाग्यो, तिहार मनाउनु जानु पर्यो नि दिदीकोतिर, कहाँ यहाँ ससुराली यहाँ तिहार मनाउनु त भएन के अरे मौसम। ल है आउँछु पर्सि। हिजो खेल्न आउँथ्यो नि, तिमीहरूले उसै गर्दैनौ त नि, हिजो बस्न आउँथ्यो नि त अनि। ल ल ल ल हाम्रो यात्रा सुरु भयो। ओह्रालो बाटो झर्दै झर्दै। के छ बहिनी खबर? बोकोटोरो अब यिनीहरू त भिरमा खुस गर्दै गयो के।
बादल बजाइरहेको।
रमाइलो चाहिँ गरेका छन् है दुईटा भेटिएपछि।
भएको थिएन त मैले त
यो धारो हो कि पाइप उता तलतिर लगाइदिएछन् कि, पाइपमै भर्ने हो। यिनीहरूको पानी छुट्टै छ कि त्यो ट्याङ्कीमा अलि बिग्रिएर हो। हुन त पुरानो यही हो। अहिले चाहिँ यहाँ थियो, धारो थियो, भत्काएछ नि क्या। पहिला पहिला मलाई पनि त्यस्तै लागेको थियो।
खुट्टा काट्नु ल्यायो।
किन उताबाट चाहिँ ठ्याक्क घरै उतापट्टिसम्म त जान्छ गाडी त, उता झर्न पनि फेरि सजिलो हुन्छ कि, छिटो पनि हुन्थ्यो। ल यहाँ पशुपति शर्मा घर पनि देखिन्छ क्या। हो त्यहाँ छ घलामको डाँडातिर जाने हो र, एक फेर सर घुम्ने भएको गाडी त जान्छ तलसम्म त, त्यहाँ स्कुलसम्म। आउँदा आउँदै हेर्छु भने होइन न। सामान चाहिँ खचा पछाडि नै यो उता पनि राख्न मिल्छ होला अब त।
पर्दैन। त्यो अगाडिको सिटमा राखिदिउँ न त्यो झोला, ठिक झोला। ल म बस्छु, हामी बस्छौँ अनि राख्नु है अट्छ।
गाडी यहाँ अट्दै नअट्ने चाहिँ के भन्नुभयो त, खटाखट के हो यस्तो सामान त
मै पाइपल हालेर
10 मिनटको त भइसक्यो त्यहाँ।
रोक्नु न। बाटोहरू देखाएपछि
कट गर्नै मिल्दैन।
भान्जा।
एउटा क्लिपले भनेर मैले
ए त्यहाँ ढुङ्गा छ कि पछाडि।
Fasten driver seat belt.
Seat belt नलिहाले।
हो।
सेफ्टीको लागि गर्नु पर्ने। अगाडिको त एयरब्याग खुलिहाल्छ नि, पछाडि पता नि किन नखोल्ने।
अब हाम्रो यात्रा चाहिँ छ्याप हुँदैछ स्याङ्जा मिर्मीसम्मको होइन भान्जा? कहाँसम्म हामी जाने?
छापा छापा छापा।
छापा त धेरै ठाउँ हुन्छ, त्यो मिर्मी छापा होला हो। के गर्नको लागि हामी हिँड्दैछौँ भनिदेऊ त।
तिहार भोलि भाइ टिका मनाउने।
ल ठिक छ, भाइटिका चाहिँ भव्य मन छ होइन, हाम्रो भलगमा आइहाल्छ कि होइन। कसैलाई हेर्न अथवा अब हेर्न त मन लाग्यो भने भन्नभन्दा पनि सबैले हेर्ने साथ दिनु होला। ल अरे पुच्चीहरू कस्तो भागिरहेको गाउँको बच्चा हामी बनाएछ यहाँ। ल यहाँ चाहिँ बङ्गुरको खेल्न त अब होटल गयो जता खेलेर हुन्छ।
खेल्न त दिइहाल्छ।
यहाँ पहिला जङ्गल थियो, यहाँ यस्तो एउटा रेस्टुरेन्ट थियो, यस्तो दामी बनायो यहाँ। हेर न यहाँ सर्व गाडीहरू जति क्या आएर रोक्या हुन्छ,
अहिले त अब
टोइलेटहरू राखिदिएछ।
खुला छ।
यहाँबाट फेरि तलतिर शीतलकै आदिको भ्यू पनि देखिन्छ।
अहिले फेरि यहीँबाट आउने।
अहिले होइन नि भान्जा, अब भोलि पर्सि आउने नि फेरि हामी सबैसँगै आउँदा चाहिँ पिङ खेल्नुपर्छ।
यहाँ 1 2 3 7वटा किन लाइन
मासतिर चाहिँ अर्जुन चौपारी तलबाट आदि खोला बगिरहेको छ।
हामी स्याङ्जामै हौ।
स्याङ्जा नै हो नि अब हामी हाम्रो यात्रा स्याङ्जा नि। हिजो पोखरा वल्तिरबाट कास्की कटेपछि मुही मिर्मीसम्मै स्याङ्जा हो क्या, डिस्ट्रिक्ट हो नि त स्याङ्जा भनेको त, ठुलो छ नि। हामी चाहिँ बयरघारी बजार, वीरकोट नगरपालिका। अब माला चाहिँ किन्नु पर्यो, माला किन्नु पर्यो। खोइ कहाँ देख्यौ तिमीले? ए अँ 83, यो चाहिँ 83 यताबाट जान्छ। अँ छपराको मासतिर हुन्छ।
जाने बेला
हामी चाहिँ कहाँ छौ भान्जा भन त?
हाम्रो आदि खोला
राम बादशाह, यो चाहिँ राम बादशाह।
यहाँ खोला हो, खोला होइन।
मासतिर छपरा चाहिँ छ नि यो खोला ऊ तल। किन
ए
यो चाहिँ अहिले त यस्तो चलपल देखाएन त, बिहान बिहान भएर के हो यार बजारहरूमा।
कहाँ कहाँको बन्द, अब के कहाँबाट
हो त नि, सबै पसलहरू लगभग पसलहरू नै खोल्नु त खुले हा, मान्छेहरू बन्द,
कस्तै गयो।
मान्छे सबै
मान्छे धेरै छैन, देखिया छैनन् क्या होइन।
अहिले बजार बजारतिर जाने भइहाल्छ।
के के भनिरहेको छ तिमीहरू भन त।
सब सेलरोटी पकाउन लागेको।
हामी के भनेको केही भयो।
मिर्दी अहिले हामी कहाँ यो भान्जा? मिर्दी
ए पहिलाको हो नि त
यहाँबाट मास्तिर चाहिँ के हो अरे चापकोट जानको लागि है यो बाटोहरू चाहिँ।
त्यो त पहिलाको। तिमी रिटायर भयो कि अब के? मेरा त बनेको
यो चाहिँ वालिङ बजार सर है। तर बजारमै यो त ओरेन्ज जुन हो नि त घरहरू चाहिँ। आँधी खोला पोर्लेर आयो भन्नेहरू कि स्वर भएको भए त्यस्तो दामी गीत आइन्थ्यो, स्वरै छैन। यहाँबाट तल्लो वालिङ, यता चाहिँ थियो। मेरो चाहिँ एक्जाम एसएलसी चाहिँ मैले एउटा वालिङबाट दिएको, पाइनिजमा। हाम्रो पाइनिज कलेज छ कि त्यहाँ सेन्टर परेको थियो। अनि तल बसेको म लगभग 15-16 दिन बसेँ होइन। त्यो दिदीकोमा बसेँ, एउटा कोठा लिएर बसेको म एक्लै। अनि बिचरा त्यो दिदीले नास्ता बाहिरबाट मगाएर खुवाउनुहुन्थ्यो, खाना खुवाउने, कोठा किराया। मैले जम्मा कति 1200 रुपियाँ दिएर हिँडेको कि। आमाले 1500-1600 रुपियाँ दियो है भनेर दिएको पनि 400 रुपियाँ आफूलाई राखेर त्यो दिदी बिचरा दिदीले अँ हुन्छ कि के जति दिए पनि हुन्छ भन्नुभयो।
एक दुई घन्टाको बनाइहाल्छ नि स्कुलहरूले होइन?
फेरि पछि ल म पास भएपछि यहीँ बस्न आउँछ है भने
पुरै नबनाए
त्यो दिदीलाई भेट्न पाएँ भने। हुन त भुलै होला उनीहरूले चाहिँ। बजार पुरै सुन्नाटा छ त यार, पुरै बन्द छ। हामी चाहिँ यो बाटो मामा घर निस्किन्थ्यौँ कि पहिला पहिला, बाफरे। यहाँबाट माथि डाँडामा
फुलकारीका सुनचाँदी पसलबाट ल्याउने तिमीले जहाँ सोच्छौ
मदी खोला, यो चाहिँ मदी खोला। यहाँबाट चाहिँ मामाको घर हामी चाहिँ साउनको कति के अरे रविबार नै बेलामा आइन्थ्यो फिल्म हेरेर।
99
यो बाटो चाहिँ राति राति माथि
भित्र नयाँ बजार गरिमा विकास बैङ्कको ठिक अगाडि सरेको जानकारी गराउँछौँ।
आज हाम्रो रातो साप
यहाँबाट निस्केर गयौँ।
स्वदेशी तथा विदेशीहरूको हितका लागि
बायाँटारी
5 वर्षदेखि वालिङमा गुणस्तरीय
बायाँटारी भान्जी वालिङ कटेर आइसक्यौँ। पुरै पसलहरू त बन्द, गाउँतिर गएछन् मान्छेहरू, पसलहरू बन्द गर्नु सुरु गरिसक्यो।
पनिर कुराउने केक।
ल अब हामी चाहिँ यहाँ चाहिँ चिउरीको भिरमा
ब्रिज जल्दी से जुत्ता लगाइहाल्छ।
ल उत्र्यौँ। अब चाहिँ हामी चिउरीको भिरमा उतै नजाम्ला नि, अस्ति नै हामी पारी गरेको होइन।
नहीं
पारी जाने
होइन, पानी
डराएन
आउनु बाबु।
ढोका त खोल्दै
रोकै
यो त धेरै आफूले हात राख्ने। ड्याडी सनरुफ नाम के हो?
ल उत्र्यो भने
सङ्गीतलाई भनिदिन्छु पुटाइदिने खाने
तिमीलाई निस्किन मिल्छ? गाह्रो भयो यार। भान्जी पुल तर्ने होइन? ल तर्न पर्छ है, पारी जाऊँ है आज चाहिँ होला होला।
कति सराउँछ।
डर त लाग्छ यार यो पुलमा। ओइ पुरु
அதான் அதுல ஃபோன் பண்ணிக்கோங்க. 100 minutes free வருது.
आमा यहाँ तलबाट यार डर लाग्दो छ त हौ। ल पारी जानुपर्छ है। के छ पुल तर्ने हो?
पारी त नजाने हो।
जाऊँ न जाऊँ, आउन ट्राई गरौँ, कहाँ जानु, कहाँ जानुसम्म जान सकिन्छ होइन।
ल दिपु कहाँ जाने हो? ओ my God, सक्छस् तर्न? तल देख। ओ भाइ डर लाग्छ त यार। हिँडेको हो पक्का जाने हो नि। भान्जी पनि के हो? सुन्तला मुन्तला? म त पहिलोचोटि थाहा भयो, अहिले हेर्छु है चाखमा। ओ यिनीहरू जान्छौँ भन्छ नि त,
जान दिन्न।
जाऊँ न हामी पनि जे होला होला। होइन म पनि डराउने खाले हो कि होला त। ओ my God, म त डराउँछु यार यसमा त यार। पुरै छाती चौडा डराउँछु त म त यार यहाँ त। ओ चलो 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 जाम जाने भयो है। पुलमा के डर लाग्यो यार, अरू त चट तर्छन्। ओ भाइ म त गएन। ओए दिपु कहाँ जुत्ता उतारेको आइज।
कता हल्लिएको यो?
आऊ ल, अब यहाँ मुटु डर बनाएर जाऊँ ल, आऊ ल। जुत्ताले केही हुँदैन के बाबु दिपु, केही हुँदैन, चिप्ले पनि यहीँ त लोट्ने हो। ल हाम्रो ग्याङ चाहिँ पुल तर्दै उसो हुँदैछ है। ल अब डरायो
चिप्लिरहेको छ।
होइन, यस्तो चिप्लेर कहाँ लोटिन्छ र, केही हुँदैन। यस्तो चिप्लेर कहाँ यहीँ त लोटिन्छ नि। अब चिप्ले पनि यहीँ लोट्ने हो क्या, उता तल उता खोला भयो भने केही हुँदैन। आऊ के भन्छ। चलो गाइज, मलाई चाहिँ डर लाग्यो है पुल तर्न यार, म पारी जान सकेन। दामी छ। के जाने हो पारी? हिँड्ने जाने हिँडेकै हो र? ल ल ल जाऊ जाऊ जाऊ, आऊ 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 भान्जा यार, तिमीलाई लिन आउँदा र गर्न म डराउँछु अनि। अब लिन आएर छोड्न आउनुपर्छ तिमीलाई। ल हाम्रो भान्जा डराएको छ नि, म डराउने मान्छे लिन आउन छोड्न जानु। ल चस्मा लाऊ क्या, यसबाट त केही हुँदैन क्या। ल आऊ आऊ, केही हुँदैन है। दगुरम ल माथि दगुरम दगुरम ल, म पनि दगुरिन्छु कि। ल ल म पनि हिम्मत गरेर आउँदैछु है माथिमा। यस्तो डर लाउँदो रहेछ। तलै जान्छ मोबाइल खस्यो भने। ओ भान्जा तल नहेर माथि हेर। के गर्ने हो तिमीलाई, फोटो खिचिदिने हो क्या?
दिदीहरूलाई नहल्नु न।
ल ल जाम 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 भान्जा, डराएको छौ क्या? माथि हेर माथि, तल नहेर है, माथि माथि। तलतिर त केही छैन क्या, हामी तल त पुरा रोडमा हिँडिरहेछौँ होइन भान्जा? तल हेऱ्यो भने त म पनि यहीँ ढल्छु फेरि। माथि हेर्दै हिँड्ने फर्क्यौँ भान्जा होइन। अब यतापट्टि जाउँ न, उतापट्टि फोटो हान त एउटा दुइटा।
ल के भयो, मलाई झन् डर लाग्छ।
जाऊ जाऊ माथि। ल हाम्रो ग्याङ चाहिँ उहाँ पुगिसक्यो उनीहरू, म चाहिँ आधाबाट फर्किँदैछु है त।
ल दिपाँच चाहिँ गयो है। कहाँ पुग्दा दिपु? दिपु कस्तो लाग्यो? डर लाग्यो?
पारी जानेको मन छ।
गएको भए हुन्थ्यो नि त अनि।
बुसाइले बोलाउनु, बुसाइले बोलाउनु।
त्यस्तो डराइ डराइ होइन, पट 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 हिँड्नुपर्छ। दामी रहेछ होइन भान्जे? डर लाग्यो नि त्यहाँ जाँदा? पिच्चोतिर गएपछि डर लाग्ने रहेछ, त्यही भएर म फर्केँ। तल चाहिँ हेर्न नआउने रहेछ कि होइन। म आजकल 2-4 दिन गाउँमा बस्ने भए डर लाग्दैन। भर्खर भर्खर चाहिँ इन्डियातिरबाट आएको भएर मलाई डर लाग्यो। ल पुल पनि तरियो त्यो है। मुखमा चरा आएको थियो, आउँदैछ।
नुनतोला।
ए यो ठिकै हुनु रहेछ, यो पनि शरीरको लागि राम्रै होला यो। मलाई भयो भने खै एक एक पिस ल्याउ त, वान पिस ओन्ली। बुटाबुटी टिपेर ल्याएको। मिठो लाग्यो है यो, फाइदा पनि होला शरीरको लागि होइन। ल हामी यो पुल पनि तरियो। यतातिर फेरि भिड पनि यस्तो दामी छ, लास्टै भिड छ है यहाँ फेरि, यस्तो तल सँगै छ, भिड त सँगै छ, तर फेरि भिड राम्रो पनि छ क्या यहाँ। चट्ट घुम्नलाई बस्नलाई चाहिँ आनन्द छ। हाम्रो यात्रा चाहिँ हुँदैछ, यात्राको क्रममा घुम्ने इन्जोय भइरहेको दामी। अब हाम्रो यात्रा मिर्मेसम्मको हुन्छ। ऊ माथि के के बनाउनु लाग्यो डाँडामा यार? बज्रेमा के हो बनाएछन् भनेको त होइन कि हो त्यो डाँडामा।
बिल्डिङ जस्तै के
ए अँ भ्यू टावर, भ्यू टावर हजुर। ए अँ आएन छ, मैले खिचेको वाला पनि आएन छ। त्यही पोर्टेकमै त हो नि तिमीहरूले खिचेको। ल
भिडियो हाल्न पर्छ
जल्दी हाल न, यतिको हावा।
हाम्रो स्याङ्जा के अरे हाम्रो स्याङ्जामा काँक्रो देख्नुभयो काँक्रो।
त्यसमा मैले नि एउटा हालेको थिएँ अस्ति झोला बोकेर। नगरपालिका साथै त्यो डाँडा माथिको है। हो त्यो डाँडा हो राम्चे
हामी गलैमा अस्ति हामी
गल्याङ बजार।
बस कस्तो बाज्नु
कुन बस बाटो उस छ कि त्यहाँ?
माथि
यहाँ त भलगरै बसेको रहेछ भन्ने भयो।
जिरो यही हो होला।
गाडी रोक्ने।
अगाडि पसल अगाडि लैजानु नि, त्यहीँ रोक्दै। ल अब हामी कहाँ जाँदैछौँ भान्जा? कहाँ जाँदैछौँ अरे? सानो मामाकोमा, सानो इलेक्ट्रोनिक्स, सानो दाइकोमा जाँदैछौँ है। पसल चाहिँ त्यहीँ हो, सानो इलेक्ट्रोनिक्स, सानो इलेक्ट्रोनिक्स। दर्शन भाउजू, दर्शन दाजु, सानो दाइको इलेक्ट्रोनिक्स पसल।
के छ खबर छ नि दाइ?
हजुर नमस्कार।
भाउजू दिदी
होइन
भान्जा तिमी कसकोमा आएको भन त? यो कसको कहाँ जानु? मामा कहाँ जानु?
आउनु भयो।
पाहुना आए सेलिब्रेटी तिहारमा।
सन्चै हुनुहुन्छ?
किन
हिजोको
कता हो कता हो? आमालाई पनि देखाएको जस्तो लाग्थ्यो।
ए आमा नै आउनु भएको थियो?
तल सामान तलै छोडेर आएको चाहिँ फेरि जानु।
ए
बस्नु न, बस्नु।
होइन, हुन्छ।
बस बस ल ल अब हामी चाहिँ गल्याङबाट हिँड्न लाग्यौँ है भान्जा।
Please give it.
Bread
ए
जिरोमा के मिठो खान्छ?
गो।
म गलाङमा थिएँ अघि, अनि म मामाको पसलमा गएको थिएँ।
केही देखेँ।
हो भान्जा
मामाको पसलमा गएको थिएँ। अब हामी गल्याङमा जिरोमा खाजा खान गइरहेछौँ।
हो, ल ठिक छ,
फ्यामिली नै ब्लगर पनि भयो।
ल ठिक छ। ल भान्जाको पनि भ्लगको के नाम छ अरे भान्जा? को के सुलभ शाह युट्युब च्यानल होइन? ल कति छ सब्सक्राइब?
जिरो
ए ल ठिक छ।
छैन तर गरिदिनु होला।
सुरुको भ्लग हो नि त्यो।
ए सुरुको हो। ल यहाँ चाहिँ गल्याङमा चाहिँ यस्तो घरहरू छ कि पहाडमा घरहरू बनाएको छ यार।
अगाडि रोकेको थियौँ हामी, अगाडि
यो घर पहिरो गए पनि खतरा खतरा ठाउँमा
रोकेको थियौँ।
यस्तो यस्तो ठाउँमा घरहरू छ।
ए मेरो पनि घडी दुइटैको ब्ल्याक ब्ल्याक।
गल्याङमा चाहिँ एकदम डरलाग्दो ठाउँ छ यार घरहरू गल्याङमा चाहिँ। अनि बाबालाई साइकलमा साइडमा देखाउने अस्ति अहिले गल्याङबाट उता साइडमा उस खोलेको रहेछ कि।
खाना खाने
जिरो।
बेस्ट फुड नेपालको लागि, नेपाली खाने भनेको यही त हो। यहाँ चिटोमा आइयो। अब यहाँबाट हामी चाहिँ मासतिर गल्याङ नगरपालिका 2
यसको नामै जिरो हो।
पहिला यहाँ केही थिएन, पुरा
अन गर है।
कता गएको
मोमो खानुहुन्छ?
म त नखाने मोमो त।
मामुको घर मैले यता दिने गर्छु कि
मोमो के छ बटुक के चाउमिन पाइने? चाउमिन पाउँछ? चाउमिन
तिनवटा अगाडि भयो
ल हो यो प्लेट उठाइदिनु त,
ल मैले उठाइदिन्छु है, नभ्याएर हो सादा अझै
आफ्नो बनाइसक्नुहोस् न।
बनाइसक्नु भएछ।
पिरो छैन कि फेरि चाउमिन त्यही हो अरे।
फेरि सब्जी
ल ल खाऊ, के हुँदैन।
अर्को बनाइदिनु न त एउटा।
होइन हुन्छ हुन्छ, यहाँ कसले खान्छ धेरै।
भयो
हाम्रो नास्ता चाहिँ
भयो भयो।
मोमो अझै होला।
यसमा मिर्ची भिडियो बनायो भने नि।
तितो छ त
कति मिनट लाग्छ भन्नु, हामी एकछिन बस्छौँ। कति लाग्छ, कति आधी घन्टा?
हो।
ए गुठीको नि यहीँ कुर्छौँ, यहाँ भ्यायो भन्नु, अनि हामी यहाँ त्यही त के।
ल यो मिर्मी जाने बाटो चाहिँ उकालो छ यार। यो बाटो चाहिँ बढाएन कि पहिल्यैदेखि, हामीले जानेदेखि नै यत्रै बाटो हो
यो पनि राजाको पालोको बाटो होला।
यो।
त्यसको
बाटो त अब के गर्नु नि, राजाको पालोमा बनाउनु त पऱ्यो, जसको पालोमा भए पनि दाजुहरूलाई आफूले खान मात्रै कर लिने कुरा त हुन्थेन।
त्यही त, नेताहरूले किन यसलाई ठुलो पारेन होला?
कति धुप निस्केन, धुप निस्केन, तर मेरो चस्मातिर देख्दैन। जस्तो लाग्यो कि मेरो राति हुन्छ, मेरो पनि त्यस्तै लाग्यो। मलाई त्यस्तो लाग्यो कि मेरो राति भयो, त्यो साँच्चै हो। अनि साइड हेरेपछि कहीँ हो के अरे मोबाइल माथि हात गरेर हेर त, यो उयो यता उयो आयो भने आयो आयो
ल कहाँ गुठे बजार त रहेनछ है आजकल त,
माथि हो बजार भर्खरतिर आएर ए होइन, एक खुट्टा मन
हावा चिसो छ
यसै पनि आउँछ नि यता। के हो दौसरी खेल्न।
ल,
ल हामी जयपते स्कुल वीरेन्द्र माध्यमिक।
रिसाउनु भएको भने थाहा त तँलाई पनि।
ल है ल है समात है
भयो झरो तिम्रो झरो के ओह्रालो छ?
बाटो ढलान गरेको छ क्या हो?
गरे सोधौँ हामी छ्यामाको घरमा आउनु।
अगाडि गएर कान्छ।
ल
यो कालोले अलिकति डन गरिदिएको भए हुन्थ्यो नि।
नमस्कार, के छ खबर?
यहाँ त डेन्जरै बनाउँछ जहिले पनि।
नत्र यतै खना गरेर जाऊँ न,
Srinagar collection shirting, suiting and टेलरिङमा
दक्ष कालीगरद्वारा भनेकै समयमा कोट प्यान्ट तयार गरिने व्यवस्था।
तल सुन्छ होला है।
छुँदैन, तल छुँदैन, थुथुनो थुन्छ कि भन्ने मात्रै हो, तल त छुँदैन।
अर्जेन्टका लागि तयार गरिदिने व्यवस्था।
थ्री पिस सुट सिलाउँदा कोट कभर, सर्ट र टाई फ्री।
विद्यार्थीहरूका लागि कपडा सिलाउँदा 10% छुटको व्यवस्था।
कुनै पनि सङ्घ संस्थाको लागि होलसेलमा ड्रेस सिलाउने व्यवस्था। त्यसै गरी उच्च स्तरीय ब्रान्डका कपडाहरू रेमन्ड, बिमल, मयूर, ओसियम, धेरै कलेक्सन इन्डियन ब्रान्डका कपडाहरू फाइनल फिनिसिङ एन्ड सर्टिङ सुटिङका लागि।
ए आमाले हेरिरहनु भएको छ कि चिन्नु भएन।
Srinagar collection shirting suiting and tailoring.
तपाईँ फोन मात्र गर्नुहोस्, हामी त्यही ठाउँमा अर्डर लिन आउनेछौँ। सम्पर्क
Srinagar collection shirting suiting and tailoring. थप जानकारीको लागि Srinagar collection shirting suiting and tailoring, जिल्ला शिक्षा कार्यालय जाने बाटो र होटल पौवाको नजिक लहरे पिपल, तानसेन पालिका। सम्पर्क नम्बर 9867019482, 9857065696, 986553।
उत्तर बाबु।
को छ घर? घर को छ? नमस्ते, के छ छोरी हालखबर? खै एक्लै हो? खै अरू?
अहिले पनि त्यसमा चार्ज छैन।
ल आइपुग्यो हामी श्यामाको घर।
देऊ न, बनाइहाल्छु। दिनु न।
कहाँ जानुभयो?
रश्मि थिइन् कि तलतिर गइन्। आमाहरू कता जानु भएछ? देखिँदैन। ओ दर्शन भाउजू, यता त रोटी बेल्नु रहेछ। बाबा तिहारको त यहाँ त एकदम एकदम यहाँ हुनु रहेछ र पो, पुरा
हजुर
यता बिजी हुनु रहेछ र पो त। रोटी बेल्नु छ।
अके म यता बिजी, आमा माथि गोठा जानुभयो के माथि त देख्नुभयो होला यो भैँसी बाख्रा
के छ र माथि? ए
घाँस त बिहान ल्याएको छैन मैले किनभने बाख्रालाई भुटो बनाएर त्यहाँ भोलिलाई सजिलो हुन्छ भनेर।
कहीँ जानु टिका लाएर
तिहारको चाहिँ पुरा तयारी गर्नु भएछ। जाने हो राम्चीतिर कसलाई लगाइदिन्छ त नि? ए
एक्लै सुन्दा हुन्छ जाने भने फेरि म सकेँ म जान्न।
अरू पनि
अहिले चिया पकाएको
हो।
कहिले आएको तिमी?
हामी अस्ति
त्यसैले गर्दा हो।
ल छाप
सबैजनाले
हाम्रो गन्तव्य लगभग भइसक्यो, आइसक्यो है। अब घर त दामी बनाएछ नि रहेछ।
27, 27, 28, 29, 30, 31। अरे किन्नमा बहुत टाइम लाग्यो
गाडी
अस्ति नै कता खडा गरेको?
माथि जाने हो।
हो कि बस हो कि
ए अब भिड लाग्छ हाम्रो।
तिमीहरूलाई लाइन लाएर हेर्न आयो।
बस हो कि भयो भएर
उभिनै देऊ न, अब आइसक्यो।
अहिले अब त्यहाँबाट पिन्टु दिदी भन्नु है। छिटो आऊ र साडी लाउनु आयो र
बाबा कुखुराको त यहाँ त यस्तो उसै रहेछ त।
यहाँ गाडी राख्नु मिल्दैन।
ओ माथि राखिदिनु क्या यो घर अगाडि, हेर्दै देख्नेमा हेर्दै देखेर। ल यहाँजीको घरमा हामीले टिका लाउने।
उता उता हो र यो तिहारको बेलामा लडियो भने त लडियो नि।
अब चाहिँ नमस्कार हजुर। खै त स्वागतलाई केही माला साला केही छैन?
मलाई भोलि
स्वागत त एउटा गर्ने तरिका हुन्छ नि, यत्रो भन्दै आएपछि केही छैन।
रहेछ।
मन चढिदिन्छ है त।
सही गर्नुभयो।
काट काट भन, काट्दैन नि मैले नि।
ल कुखुरो आज लोकल भाले च्याप्प खाने होइन, तिहारको फुल मात्रै रहेछ। गाउँघरको घर। कस्तो यात्रा भयो? दामी यात्रा भयो। ल अब हाम्रो यहीँ भोलि टिका हुन्छ।
आज त ड्याम ड्याम पड्किरहेको छ।
ल गाइज, अब हाम्रो आजको यात्रा यहीँ समाप्त भयो र आजको भ्लग पनि यहीँ।
ड्याडी पटाको फोडेको गर्मीमा राखेको आउ
अब न्यू डे न्यू भ्लगको साथ फेरि उपस्थित हुन्छौँ भोलि। Bye bye.
काटेरी।